Leviticus chapter 7, verse 30.
Levy 7:30मा जानेछौँ।
His own hands shall bring the offerings made by fire to the Lord. The fat with the breast he shall bring, that the breast may be waved as a wave offering before the Lord.
त्यसकै हातहरूले परमप्रभुलाई आगोले चढाइने बलिहरू ल्याउन्, अर्थात् त्यसले छातीको साथमा बोसो ल्याओस् र त्यो छाती डोलाउने भेटीको रूपमा परमप्रभुको सामु डोलाइयोस्।
Leviticus chapter 7, verse 30.
Levy 7:30।
Yes, of the peace offering, the offerer must bring the breast.
यो शान्तिको यो बलि चढाउँदाखेरि यो बलिमा चाहिँ के चाहिँ छाती चाहिँ लिएर आउनु पर्थ्यो, छाती चाहिँ अगाडि छाती लिएर आउनु पर्थ्यो।
Yes, this breast must be waved.
हजुर, मेलबलि चढाउँदाखेरि यो अनि यसलाई चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि डोलाउनु पर्थ्यो है छातीलाई चाहिँ।
Yes, this waving is something like maybe forward and backward, like this.
अब यो डोलाउने भने चाहिँ कस्तो भन्दाखेरि हल्लाउँदा यसरी होइन, अगाडि पछाडि अगाडि पछाडि गर्ने खालको।
Yes, the offerer waved that peace offering, the waist, the breast of peace offering, yeah, moved forward. That means, yes, I will offer to you, God. And then forward and backward, that means, yes, I will bring once again. And then that means I will give this breast to the priest. Yeah, this morning we have studied about the food of God.
हामीले यसको बारेमा आज बिहान हेऱ्यौँ। पहिला चाहिँ परमेश्वरको खानाको बारेमा हेऱ्यौँ। यो अगाडि लानु भने चाहिँ के भन्दाखेरि मैले चाहिँ मेरो सबै कुरा तपाईँलाई सुम्पिदिन्छु भन्ने कुरा हो। पछाडि ल्याउँछु भनेको चाहिँ मैले चाहिँ यो चाहिँ अब यो बलि चाहिँ पुजारीको हातमा दिन्छु भन्ने कुरा हुँदो रहेछ।
Yeah, secondly, we can see the food of priests.
किन भन्दाखेरि पहिलो चाहिँ हामीले आज बिहान देखेको छौँ परमेश्वरको खाना।
Yes, first is waved waist, waved breast.
पहिला के गर्नु पर्थ्यो? छातीलाई डोलाउनु पर्थ्यो। अनि पुजारीको खाना।
And then Leviticus chapter 7, verse 31.
त्यसैले 7:31मा हेर्नुभयो भने,
And the priest shall burn the fat and on the altar, but the breast shall be Aaron's and his sons.
किन भन्दा यहाँ हेर्नुभयो भने के छ भन्दाखेरि, अनि पुजारीले बोसो वेदीमाथि जलाओस्, तर छाती चाहिँ हारुन र उसको छोराहरूको हुनेछ भनेर 7:31मा भनिरहेको छ है।
Yes, and then the priest ate of this breast.
अनि यो के भन्छ, यो के भन्छ, यो पुजारीहरूले चाहिँ यो छातीको मासु खान्थे, छातीलाई चाहिँ उनीहरूले उपभोग गर्थे।
Yeah, we should remember the breast of the lamb is whose breast?
त्यसरी अब बुझ्नु हामी याद गर्नुपर्छ, यो पाठोको छाती चाहिँ कसको छाती हो, कसको लागि हो?
Yes, Jesus.
ए, यसमा कसको लागि होइन, कसको छाती हो? माफ गर्नु, येशूको छाती हो है।
Yes, after resurrection, he entered into the holy place of heaven as the priest.
अनि उहाँ चाहिँ जब उहाँको पुनरुत्थान भयो, उहाँ चाहिँ स्वर्गको महापवित्र स्थानमा के को रूपमा प्रवेश गर्नुभयो? पुजारीको रूपमा, प्रधान पुजारीको रूपमा प्रवेश गर्नुभयो।
Yeah, he died on the cross as the lamb, but after resurrection, he entered into the heavenly sanctuary as the priest, bringing his own blood.
उहाँ चाहिँ पाठोको रूपमा मर्नुभएको थियो, तर जब उहाँ चाहिँ प्रवेश गर्नुभयो स्वर्गको ऊभित्र प्रवेश गर्नुभयो मन्दिरभित्र, तब चाहिँ उहाँले चाहिँ आफ्नै रगत लिएर पुजारीको रूप, प्रधान पुजारीको रूपमा प्रवेश गर्नुभयो।
Especially Jesus was represented as the high priest, not just a ordinary priest, but the high priest.
अनि यो तपाईँले बाइबलमा हेर्नु भने येशू ख्रिस्टलाई चाहिँ सम्बोधन गर्दाखेरि साधारण पुजारी भनेर सम्बोधन गर्दैन, तर प्रधान पुजारी भनेर सम्बोधन गरिएको देख्न सक्छौँ हामीहरूले।
He was The high priest had the breastplate upon his breast, a breastplate, something like this. On this plate, there are 12 jewels, actually. All kinds of jewels were fixed on the plate, breastplate.
okay, अनि यहाँ यस्तोमा हेरेको जस्तै यो प्रधान पुजारीको छातीमा चाहिँ छाती पाता हुन्थ्यो। अनि त्यो छाती पातामा चाहिँ 12वटा जति के भन्छ त्यसलाई त्यो मोतीहरू अथवा के भन्छ गहनाहरू चाहिँ 12वटा चाहिँ त्यसमा चाहिँ लगाएको हुन्थ्यो।
Okay, on this jewel,
अनि यो गहनामा चाहिँ गरगहनामा चाहिँ
there were written all the tribes, 12 tribes of Israel.
अनि इजरायलको 12वटा कुलको नामहरू लेखेको हुन्थ्यो।
Judah, Ephraim, Naphtali, yeah, all the tribes, the names of all tribes were written on these jewels.
अनि यो गहनामा चाहिँ सबै के भन्छ त्यसलाई सबै के हो इजरायलको घरानाको कुलको नामहरू लेखेको हुन्थ्यो। रुबेन भयो अथवा के भन्छ इजरायल भयो, यहूदी भयो, यो सबै नामहरू लेखेको हुन्थ्यो।
Okay, once again,
म फेरि भन्नेछु,
the breast of the priest, high priest, is the same with the lamb's breast, actually.
अनि यो के भन्छ यो प्रधान पुजारीको छाती पाता चाहिँ पाठोको छातीसँग एउटै कुरा हो भनेर बुझ्नुपर्छ हामीले।
Yes, the high priest ate the breast of the lamb. That means,
अनि जब चाहिँ यो प्रधान पुजारीले चाहिँ यो पाठोको छातीलाई उसले उपभोग गर्थ्यो भन्छ, त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि
yes, the high priest Jesus has brought the same heart of the lamb, actually.
त्यसको अर्थ के हो, प्रधान पुजारीलाई चाहिँ येशू ख्रिस्ट जो चाहिँ पाठो हुनुहुन्थ्यो उहाँले चाहिँ थुमाको चाहिँ हृदय, थुमाको हृदय चाहिँ लिएर आउनुभएको भन्ने कुरा बुझ्न सक्छौँ हामीले।
Yes, actually,
उहाँको हृदय चाहिँ थुमाको जस्तो थियो भनेर बुझ्न सक्छौँ।
Jesus embraced all of us in his heart.
भन्ने भने परमेश्वरले चाहिँ येशू ख्रिस्टले चाहिँ हामीहरू सबैजनालाई आफ्नो हृदयमा के गर्नुभएको छ, अँगाल्नु भएको छ।
All our names
हामी सबैजनाको नामलाई उहाँको हृदयमा चाहिँ हामी सबैजनाको नाम लेखिएको थियो, लेखिएको छ।
were written on his heart. All your names were written on the heart of Jesus.
तपाईँहरू सबैजनाको नाम चाहिँ येशू ख्रिस्टको हृदयमा लेखिएको छ।
With the same heart, Jesus was ascended up. With the same heart.
अनि त्यस्तै हृदय, जुन हृदय चाहिँ हामीहरूले देखिरहेको छौँ यहाँ प्रधान पुजारीको रूपमा छाती पातामा थियो, त्यस्तै हृदय लिएर चाहिँ येशू ख्रिस्ट चाहिँ माथि पुनरुत्थान माथि स्वर्गमा स्वर्गलोकन हुनुभयो।
Why does the high priest, the priest, eat of the breast of the lamb?
किन चाहिँ प्रधान पुजारीले पाठोको छातीलाई उपभोग गर्थ्यो त?
Yes, actually, he has brought the same heart of the lamb into the sanctuary of heaven, heavenly sanctuary.
किन भन्दाखेरि येशूले चाहिँ त्यही पाठोको जस्तै हृदय, थुमाको जस्तै हृदय लिएर चाहिँ के गर्नुभएको थियो, स्वर्गको पवित्र स्थानमा प्रवेश गर्नुभएको छ थियो। त्यसै कारणले हो।
Yes, and then your names were written on the heart of Jesus, and then he now embraces all our names in his heart now in the heavenly sanctuary.
अनि तपाईँहरू सबैजनाको नाम चाहिँ, हामी सबैजनाको नाम चाहिँ येशू ख्रिस्टको हृदयमा, त्यो पाठोको हृदयमा लेखिएको छ। अब के गर्यो, उसले चाहिँ खाएर चाहिँ त्यो सबै हाम्रो नामलाई चाहिँ के गर्नु भइरहेको छ, उहाँले चाहिँ अहिले उपभोग गरेर त्यसलाई अँगालेर राख्नु भएको छ, आफूभित्र राखिरहनु भएको छ हामीहरू सबैजनाको नामलाई।
And then Leviticus chapter 7 verse 32.
हामी अब लेवी 7:32 हेर्नेछौँ।
And also the right thigh he shall give to the priest as a heave offering from the sacrifices of your peace offerings. Yes, we can see in this verse, right thigh.
अनि तिमीहरूले दाहिने फिला चाहिँ तिमीहरूको मेल बलिहरूको उचालन भेटीको रूपमा पुजारीलाई दिनु।
And then this right thigh was lifted up as a heave offering.
यो चाहिँ उचालिन्थ्यो, यो दाहिने फिला चाहिँ उचालिन्थ्यो के को हिसाबमा? उचालन भेटीको रूपमा।
Yes, this heave offering usually expresses, heave offering expresses the gladness or joy. Yes.
अनि यो उचालन भेटीले चाहिँ केलाई देखाउँछ भन्दाखेरि प्रायः जस्तो यसले चाहिँ के भन्छ आनन्दलाई चाहिँ यसले चाहिँ सङ्केत गर्दछ।
Yeah. Yes, Simon's father maybe lifts up his son Simon, something, yeah, lifts his son up, and then that is his joy, his happiness actually.
अनि जस्तै अब हाम्रो सिमोनको पिताले, हाम्रो सिमोनको बाले सिमोनलाई यसरी माथि उचाल्दा किन उचाल्नुहुन्छ? आफ्नो खुसी, आफ्नो आनन्द देखाउनलाई उचाल्नुहुन्छ। अनि सिमोनलाई उचाल्नु नै उहाँको लागि के हो? आनन्द हो।
Yes, and then this heave offering expresses God's happiness and joy, gladness.
त्यसैले यो हामीहरूको उचालन भेटीले चाहिँ परमेश्वरको खुसियाली आनन्दलाई चाहिँ व्याख्या गर्दछ।
And then why does the priest lift the right thigh up?
त्यसो भने किन चाहिँ पुजारीले चाहिँ दाहिने फिलालाई चाहिँ माथि उचाल्थ्यो होला त?
Okay, and then we must go to the cross, the antitype.
हामीहरूले त्यसो भने चाहिँ त्यसको प्रतिरूप क्रुसमा जानुपर्छ है त।
Whose right thigh?
कसको यो के भन्छ, यो दाहिने फिला चाहिँ कसको दाहिने फिला होला त? अहिले हामीले कुरा गरेको दाहिने फिला
Whose right thigh?
कसको दाहिने फिला हो त? अब
Yes, Jesus.
भेडाको दाहिने खुला, थुमाको दाहिने फिला भन्ने बित्तिकै येशू ख्रीष्टको दाहिने फिला भनेर बुझ्नुपर्छ हामीले।
And then what happened on the right thigh of Jesus?
येशू ख्रीष्टको दाहिने फिलामा चाहिँ के गरिएको थियो त?
Yes, Jewish people asked Pilate, Pontius Pilate,
यहुदीहरूले पोन्तियस पिलातुस कस्तो
to kill the sinners before the Passover day.
पिलातुसलाई यहुदीहरूले चाहिँ के भन्थ्यो भन्दाखेरि पिलातुसलाई यो पापीहरूलाई चाहिँ निस्तारको दिनभन्दा अगाडि नै मारिदिनुहोस् है भनेर आग्रह गर्दथे।
Actually, that day, the unleavened, first unleavened bread day, actually, they came out of the Egypt.
अनि त्यो
Actually, there is Independence Day of Israelite.
अब के भन्छ भन्दाखेरि यो अखमिरे रोटी खाने पहिलो दिन चाहिँ थियो, जुन दिन थियो त्यो दिन चाहिँ उनीहरू चाहिँ भन्ने पर्ने के अरे मिश्र देशबाट बाहिर स्वतन्त्र भएर बाहिर निस्केका दिन हो। त्यसलाई चाहिँ हामीले के भन्न मिल्छ? उनीहरूको स्वतन्त्र दिवस भनेर भन्न मिल्छ इजरायलीहरूको लागि।
Yes, as we have said, first month, 14th day, Passover day, Jesus was died.
हामीहरूले पहिला हेरे जस्तै पहिलो महिनाको 14 दिनमा चाहिँ 14औँ दिनमा चाहिँ येशू ख्रीष्ट मर्नुभयो।
And then first month, 15th day, first unleavened bread day.
अनि पहिलो महिना 15 दिन चाहिँ के थियो? अखमिरे रोटीको पहिलो दिन, अखमिरे रोटी खानेको पहिलो दिन चाहिँ।
On this day,
अनि यो दिनमा चाहिँ
Israelites came out of Egypt, and then we call it Israel's Independence Day.
अनि यो दिन चाहिँ उनीहरू चाहिँ मिश्रबाट बाहिर निस्केको दिन थियो। यसलाई चाहिँ अब हामीहरूले के भन्न मिल्यो? इजरायलहरूको स्वतन्त्र दिवस भनेर भन्न मिल्छ हामीहरूले। है सर।
Israel's Independence Day is first month, 15th day.
अब इजरायलीहरूको लागि स्वतन्त्र दिवस चाहिँ कहिले हो? एक महिना, पहिलो महिना 15 दिन, 14 लेखेको छ माफ गर्नु।
Yes, we call it unleavened, first day of unleavened feast.
अब यसलाई हामीले के भन्न सक्छौँ? अखमरी रोटीको चाडको पहिलो दिन।
And then Jesus died on the 14th day, and then many Israelites did not want to hear the terrible voices of the criminals on the cross on the 15th day of first month.
येशू ख्रीष्टलाई चाहिँ उनीहरूले 14 दिनमा मारेको कारण चाहिँ के थियो भन्दाखेरि धेरै इजरायलीहरूले चाहिँ त्यो कैदीहरूको, दोषीहरूको त्यो कराइरहेको, चिच्याइरहेको त्यो कष्टमा भएको स्वर चाहिँ उनीहरूले स्वतन्त्र दिवसको दिनमा चाहिँ सुन्न चाहँदैनथे।
And then And so Israelites asked Pontius Pilate to kill them before Independence Day.
त्यसैले इजरायलीहरूले चाहिँ के भन्छ, पिलातुसलाई उनीहरूलाई चाहिँ अखमिरी रोटीको पहिलो दिनभन्दा अगाडि नै अथवा हाम्रो स्वतन्त्र दिवसभन्दा अगाडि नै यसलाई मारिदिनुहोस् भनेर आग्रह गरे।
And so Roman soldiers
अनि त्यसैले
killed the two sinners, robbers, by breaking the right thigh, actually.
अनि अब त्यो रोमीको सेनाहरूले चाहिँ त्यो दुईवटा त्यो छेउमा भएको त्यो कैदीहरूलाई चाहिँ कसरी मारे, उनीहरूको घुँडालाई भाँचेर मारिदिएको थिए। तपाईँहरूले हेर्नुभयो भने दुईजनाको घुँडा चाहिँ भाँचियो।
Yes, Roman soldiers broke the right thighs of the two robbers, sinners.
दुईजना डाकुको चाहिँ अथवा पापीहरूको चाहिँ के गर्यो, घुँडा भाँचियो रोमीको उसद्वारा, सैनिकहरूद्वारा।
But Jesus had died before they broke the laps or right thighs of the sinners.
तर येशू ख्रीष्ट तर तपाईँहरूलाई थाहा छ येशू ख्रीष्ट चाहिँ उहाँको दाहिने देब्रे खुट्टा भाँचिनुभन्दा अगाडि नै के हुनुभयो, उहाँ चाहिँ मर्नुभयो।
He already died.
उहाँ चाहिँ पहिला नै मरिसक्नु भएको थियो।
And then they didn't have to break the right thigh of Jesus.
अनि त्यसैले चाहिँ उनीहरूले चाहिँ येशू ख्रीष्टको दाहिने देब्रे खुट्टालाई भाँच्नुपर्ने अवस्था आएन।
Okay, and then
अनि त्यसपछि
we must know
हामीले थाहा पाउनुपर्छ कि
Jesus was killed, was slain, not by man, but by the hand of God.
हामीहरूलाई के थाहा हुनुपर्छ भन्दाखेरि हामीले के याद गर्नुपर्छ, येशू ख्रीष्ट चाहिँ मानिसको हातबाट मर्नुभएको होइन, तर परमेश्वरको हातबाट मर्नुभएको हो।
Yes, if Jesus was slain by the human hand,
किन भन्दा यदि येशू चाहिँ मानिसको हातद्वारा मारिनु भएको भए
and the judgment of God cannot be fulfilled.
त्यसो भए चाहिँ परमेश्वरको त्यो न्याय चाहिँ पुरा हुन सक्थेन।
God must kill the last Adam, Jesus.
यस परमेश्वरले चाहिँ अन्तिम आदम येशू ख्रीष्टलाई चाहिँ मार्नै पर्थ्यो।
And then all man's sin
अनि सबैजना मानिसको पापहरू चाहिँ त्यसपछि त्यसबाट हराएर जान्थे।
would be disappeared. Yes, only by his death,
केवल येशू ख्रीष्टको मृत्युबाट मात्र
yes, all the sin problem would be solved.
हामीहरूको यो पापको समस्याहरू चाहिँ हल हुन सक्थ्यो।
And so the priest lifted up the right thigh before God.
त्यसैले चाहिँ त्यो पुजारीले चाहिँ परमेश्वरको अगाडि के गर्थ्यो भन्दाखेरि त्यो मन्दिरमा चाहिँ दाहिने फिलालाई चाहिँ उचाल्थ्यो।
Unbroken right thigh.
अनि त्यो दाहिने फिला चाहिँ के हुन्थ्यो, त्यो दाहिने फिला चाहिँ भाँचेको हुन्थेन है, नभाँचेको दाहिने फिला।
What does it mean?
त्यसको अर्थ के हो?
Not by man, but by God's hand.
त्यो चाहिँ मानिसको हातबाट होइन तर परमेश्वरको हातबाट भएको भनेर देखाउन खोजेको।
Yes, surely you killed your son.
उहाँले आफ्नो
And then you paid off of all human sins.
के भनेर देखाएको भन्दा तपाईँले चाहिँ आफ्नै हातले आफ्नो पुत्रलाई मार्नुभयो र मानवको सबै मूल्य चाहिँ, पापको मूल्य चाहिँ चुकाउनु भयो।
Yes, Revelation chapter 1 verse 7.
एकचोटि उहाँले भन्नुभएको जस्तै
Many people will lament.
धेरैजना मानिसहरू चाहिँ के गर्नेछन्, विलाप गर्नेछन्।
Yeah, who are they?
उनीहरू को हुन्?
The living wicked man.
जिउँदो दुष्टहरू।
Yeah, those who have rejected the forgiveness of Jesus. And then they will weep.
यिनीहरू चाहिँ त्यो हुन् जो चाहिँ यो के भन्छ तपाईँले के भन्नु थियो, के गर्नेछन् भनेको छ अरे? विलाप गर्ने मान्छेहरू चाहिँ त्यो हुन् जसले चाहिँ परमेश्वरको क्षमालाई स्वीकार गरेको छैनन्, अस्वीकार गरे।
Okay?
चिरुन्जानु क्रम 하나님이 아니십니까?
Oh no.
अब त्यसबाट आउन मिल्ने क्वेसन चाहिँ यो त अब परमेश्वरले मार्नुभयो भने परमेश्वरले घोचेको नि परमेश्वरले भनेर भन्नुपर्ने होइन भन्ने क्वेसन पनि आउँछ।
What did Jesus say to the Pharisees and scribes and high priests?
अब यसको उत्तर चाहिँ के भन्दाखेरि, परमेश्वरले चाहिँ शास्त्री फरासीलाई के
Yes, before
Shastri फरासीहरूलाई के भन्नुभएको थियो?
the court of Caiaphas, what did he say?
कायफसको त्यो अदालत अगाडि उहाँले के भन्नुभएको थियो शास्त्री फरासीहरूलाई?
Yes, Caiaphas actually asked Jesus, really, are you the Son of God?
अनि काइफसले के सोधेको थिए उसलाई, के तिमी साँच्चै परमेश्वरको पुत्र हौ भनेर प्रश्न गरे काइफसले, होइन?
Yes, and then at the time Jesus, what did he answer to the high priest?
अनि त्यति बेला उनले चाहिँ काइफसको लागि त्यो प्रधान पुजारीलाई के भनेर उत्तर दिनुभयो त?
Yeah, you will see me.
तिमीले आफै देख्नेछौ, तपाईँले आफै देख्नुहुनेछ,
Yeah, coming with the clouds, coming on the clouds.
बादलको सवारीमा आइरहेको देख्नुहुनेछ।
And then the high priests and scribes and Pharisees will be resurrected at the second coming of Jesus.
अनि त्यसपछि अनि त्यति बेला परमेश्वरको आगमनमा त्यो के भन्छ त्यसलाई प्रधान पुजारीहरू र शास्त्री फरिसीहरू पनि बौरी उठ्नेछन्,
Yes, they will be resurrected.
उनीहरू पनि बौरी उठाइनेछन्।
Yeah, Revelation chapter 1, verse 7.
प्रकाश 1:7 लेखेको चाहिँ
Yeah, surely they will be resurrected according to the words of Jesus.
हो, उनीहरू पनि बौरी उठाइनेछन्।
Yeah. Yes, Matthew chapter 26, verse 64.
Matthew 26:64
Matthew chapter 26, verse 64. Jesus said to him, you have said, nevertheless I say to you, hereafter you shall see the Son of Man sitting on the right hand of the power and coming upon the clouds of heavens.
यसले उनलाई भन्नुभयो, तपाईँले भनिहाल्नुभयो, तरै पनि म तपाईँहरूलाई भनिदिन्छु, अबदेखि उसो तपाईँहरूले मानिसको पुत्रलाई सामर्थ्यको दाहिने हातपट्टि बसिरहेको र आकाशको बादलमा आइरहेको देख्नुहुनेछ।
Yes, surely they will be resurrected at the coming of Jesus.
हो, येशू ख्रीष्टको येशू ख्रीष्टको आगमनमा उनीहरू सबैजना के हुनेछन्? फेरि बौरी उठाइनेछन्।
They will see Jesus coming on the clouds.
उनीहरूले येशूलाई देख्नेछन्, बादलको सवारीमा आइरहेको देख्नेछन्।
Yeah, we call it special resurrection.
अनि हामीले चाहिँ यसलाई चाहिँ विशेष यसलाई चाहिँ के भन्छौँ? विशेष पुनरुत्थान भनेर बोलाउँछौँ।
Yes, the high priests and Pharisees died, but they will be resurrected.
अहिले
And secondly, they died. They will die. And then at the last day of the judgment, they will be resurrected thirdly.
उनीहरू चाहिँ अहिले तिनीहरू त मरिसके, त्यो पुजारीहरू, प्रधान पुजारी सबै मरिसके, काइफासहरू पनि, तर उनीहरू चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनमा उनीहरू बौरी उठाइनेछन्, ताकि तिनीहरूले चाहिँ परमेश्वरको पुनः आगमनलाई देखुन्। अनि उनीहरू फेरि मारेर मर्छन् र तेस्रो पटक फेरि उनीहरू बौरी उठाइनेछन्। जो त्यो दिन, जुन दिन चाहिँ सजायको लागि, दण्डको लागि हुने के अरे पुनरुत्थानमा चाहिँ उनीहरू फेरि बौरी उठाइनेछन्।
Okay?
बुझ्दै हुनुहुन्छ?
Okay, let's go back to Leviticus chapter 7 once again.
फेरि हामी लेवी 7 फर्केर जाउँ।
Yes, and then the priest lifted up the right thigh
अनि यो पुजारीले चाहिँ दाहिने खुट्टालाई के गर्थे? माथि उचाल्थे, दाहिने फिलालाई माथि उचाल्थे।
as a heave offering. Yeah, actually,
यसलाई चाहिँ उचालन बलिको रूपमा उठाउँथे, उचालन भेटीको रूपमा।
yes. For example, in the Bible, the tithe would be lifted up before God.
अनि अब बाइबलको हिसाबमा हेर्ने हो भने चाहिँ 10 अंश चाहिँ परमेश्वरको नाममा के, परमेश्वरको अगाडि के गरिन्थ्यो?
Tithe.
अगाडि उचालिन्थ्यो 10 अंश चाहिँ।
Sometimes I forgot English spelling. Okay.
कहिलेकाहीँ अङ्ग्रेजीको कसरी स्पेलिङहरू बिर्सिन्छु क्या म पनि। TITHES, TITHE, tithes.
Tithe. Yeah, right. Tithe. Yes, as a heave offering, usually the tithe was lifted up.
अब यो उचालिने भेटीको रूपमा चाहिँ प्रायः यसरी दाहिने फिलालाई उचालिन्थ्यो।
Okay, and then once again, the right thigh was lifted up before God.
अनि दाहिने खुट्टा, दाहिने फिला चाहिँ परमेश्वरको अगाडि उचालिन्थ्यो।
And then the priest ate of this.
अनि त्यसपछि अनि यो चाहिँ कसले खान्थ्यो? यो चाहिँ पुजारीले उपभोग गर्थ्यो यो पनि।
Yes, Christ was certainly died by the hand of God, not by human hand.
हो, परमेश्वर येशू ख्रीष्ट चाहिँ परमेश्वर निश्चय नै परमेश्वरको हातबाट मारिनु भएको हो, मानिसको हातबाट होइन।
Okay. And thirdly,
अनि तेस्रो, अघि हामीले पहिलो छाती हेऱ्यौँ, दोस्रो फिला भयो,
food of the sinner.
अनि तेस्रो चाहिँ पापीहरूको भोजन।
Yeah, rest of all flesh, the sinner and his family ate of it.
अनि बाँकी सबै छाला, बाँकी सबै मासुहरू चाहिँ पापीहरूको परिवारले खाने गर्थे।
Actually, and then eating of all this lamb, this sacrifice, and then the lamb was disappeared.
अब यो सबै खाइसकेपछि, उपभोग गरिसकेपछि भेडा त गायब भएर जान्थ्यो।
Okay, once again, what was God's food?
परमेश्वरको भोजन चाहिँ के हो? परमेश्वरको खाना चाहिँ के थियो?
Kidneys, gall, fat, and
बोसो होइन, किडनी,
fat, kidneys, gallbladder, blood.
Andhra,
Yes, God's food.
त्यो भयो।
And then God ate of his suffering. Fat means suffering, actually, pains.
अनि हामीहरूले के भन्नु पर्यो मिल्छ भन्दाखेरि बोसो भनेको चाहिँ के हो? बोसोले चाहिँ केलाई देखाउँछ? के को प्रतीक हो बोसो भनेको चाहिँ? केलाई प्रतिनिधित्व गर्छ भन्दाखेरि दुःख र कष्ट, दुखाइलाई चाहिँ प्रतिनिधित्व गर्छ बोसोले चाहिँ। त्यसको अर्थ के हो? परमेश्वरले चाहिँ आफ्नो दुःख कष्ट चाहिँ उपभोग गर्नुभयो भनेर बुझ्न सकिन्छ।
Actually, mental, spiritual distress, pains would burn the fat of the human body, actually.
तपाईँहरू कसैलाई तनावमा धेरै पर्नुभयो भने, मानसिक तनाव भयो भने तपाईँहरूको शरीरबाट के हुन्छ? बोसो चाहिँ के हुन्छ? हराउँदै जान्छ, सबै जलेर हराउँछ, थाहा चाहिँ छैन, पग्लिन्छ।
At the time of Jesus, actually, there was no fat in the body of Jesus.
अनि येशू ख्रीष्टको त्यो समयमा पनि तपाईँले हेर्नु भने येशू ख्रीष्टको शरीरमा चाहिँ बोसो थिएन।
And his two kidneys actually were melted.
अनि दुईवटा मृगौला पनि के भयो? उहाँको चाहिँ पग्लियो।
And the gallbladder also melted by mental, spiritual pains.
अनि उहाँको पित्तथैली पनि,
And finally, his heart was broken.
उहाँको पित्तथैली पनि त्यो उहाँको आत्मिकी र मानसिक कष्टको कारणले हराएर गएको थियो। अनि अन्तिममा उहाँको हृदय चाहिँ के भयो? टुट्यो।
For what?
के को कारणले टुट्यो त?
Yes, for our sins.
हाम्रो पापको कारणले।
Terrible, terrible pains. Yeah, we cannot comprehend his sufferings.
कति दुःख लाग्दो, कष्ट लाग्दो सोच्नुहोस् त। हामीहरूले त उहाँको त्यो दुःखलाई, कष्टलाई त हामीहरूले के गर्न सक्दैनौँ? बुझ्न सक्दैनौँ।
That is the price of our forgiveness.
त्यो चाहिँ
That's the price of our salvation.
हामीहरूको त्यो मुक्तिको, हामीहरूको क्षमाको मूल्य चाहिँ उहाँले त्यसरी चुकाउनु भएको छ।
Yes, please continue to read Isaiah chapter 53.
तपाईँहरूले चाहिँ त्यसरी यो यशायाह 53 चाहिँ लगातार पढ्दै गर्नुहोस्, नरोक्नुहोस् पढ्नमा।
Someday you can feel and experience the pains of Jesus.
अनि कुनै दिन तपाईँहरूले येशू ख्रीष्टको दुःख र कष्टलाई चाहिँ तपाईँहरूले के गर्न सक्नुहुनेछ? बुझ्न सक्नुहुनेछ।
Okay, The lamb disappeared.
हुन्छ। अब त्यो पाठो चाहिँ के थुमा चाहिँ के हुन्थ्यो, हरेक पूर्ण रूपमा गायब भएर जान्थ्यो।
God ate. The priest ate.
अब पहिलोमा परमेश्वरले खानुहुन्थ्यो,
Finally, the sinner ate.
त्यसपछि पुजारीले खान्थ्यो, अनि अन्तिममा पापीहरूले खान्थे।
Yeah, by eating of the lamb, actually, the peace was made.
अनि त्यो पाठोलाई उपभोग गरेर चाहिँ त्यहाँ चाहिँ शान्ति चाहिँ उत्पादन गरिन्थ्यो, शान्ति बनाइन्थ्यो।
Yes, actually, I was meditating upon his sacrifice, especially peace offering.
अनि मैले चाहिँ यो मेलबलिको लागि, मेलबलिको बारेमा अलिकति एकदम ध्यानसित अध्ययन गर्दै थिएँ मैले।
Yes, and then I could not stop the tear, actually.
अनि मलाई त्यो जति अध्ययन गर्दै गएँ मेरो आँखाबाट आँसु मात्र आउनु सुरु आयो।
Yes, terrible, terrible death.
कति दुःख लाग्दो, कति दयनीय मृत्यु थियो उहाँको।
Mel Gibson made the movie Passion of Christ.
यो हामीहरूले अहिले हेरेको प्यासन अफ क्राइस्ट भन्ने फिल्म चाहिँ मेल गिब्सन भन्ने डिरेक्टरले बनाउनु भएको।
Yes, the focus actually of that film is passions of actually physical passions of Jesus only.
अनि यो फिल्मले चाहिँ भन्ने पर्ने केमा जोड दिइरहेको छ भन्दा परमेश्वरको शारीरिक दुःखमा चाहिँ जोड दिइरहेको छ।
Actually, he could not express the mental and spiritual sufferings of Jesus.
अनि तर यसले चाहिँ उहाँको आत्मिकी र मानसिक कष्टलाई चाहिँ यो फिल्मले के गर्न सकेको छैन, देखाउन सकेको छैन।
But if you meditate upon these sufferings,
तर तपाईँहरूले यो बलिहरूमा तपाईँहरूले यदि राम्रोसँग अध्ययन गरेर यसमा तपाईँले ध्यान दिनुभयो भने
yes, you may feel and experience the sufferings of Jesus.
तपाईँले चाहिँ येशू ख्रीष्टको कष्टलाई चाहिँ तपाईँहरूले आफैले बुझ्न पनि सक्नुहुनेछ र तपाईँहरूले अनुभव पनि गर्न सक्नुहुनेछ।
May God help you to comprehend and experience the sufferings of Jesus.
परमेश्वरले तपाईँहरूलाई येशू ख्रीष्टको दुःख र कष्ट चाहिँ तपाईँहरूले बुझ्न सक्नुभएको होस् र त्यसलाई तपाईँले महसुस पनि गर्न सक्नुभएको होस्।
Okay.
हुन्छ,
Yeah, we must go on.
हामी अगाडि बढ्नुपर्छ।
Yes. We are going to sin offering.
अब हामीहरू त्यसपछि पाप बलिमा जान्छौँ।
We can find in this sin offering Leviticus chapter 4.
हामी यसलाई लेवी 4 भेट्न सक्छौँ।
Yes, actually this sin offering in Hebrew word hata or hatat.
यसलाई चाहिँ हिब्रूमा पाप बलिलाई चाहिँ के भन्छ, हटा र या हटात भन्छ।
Or hatat.
C चाहिँ साइलेन्ट, हाटा अथवा हटात, हटात,
Hatat. Yeah, this word was derived from
हटा।
hata, the verb
अब यो चाहिँ हाटा
to commit sin, to sin actually.
भन्ने क्रियापदबाट निस्केको। यसको अर्थ चाहिँ के हो? पाप गर्नु।
This is a noun.
अनि हटात, यो हटात,
Hata'a, hatat, or hatat.
हाटा आ, हाटा आ अथवा हटाट
Yeah. Two words were used. Yeah, this means hata or hatat means sin.
चाहिँ हटाबाट आएको होइन।
The sin offering actually, if we literally translate this sin offering, that is sin itself actually. Sin. Hata or hatat, that is sin. Hebrew word.
यसको पाप बलिको तपाईँहरूले यदि हामीहरूले पाप बलि भन्ने अर्थलाई हेऱ्यौँ भने यसलाई चाहिँ यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि हाटा र हाटाटको अर्थ चाहिँ के हो भन्दाखेरि पाप हो, पाप, पाप बलि होइन, पाप मात्र हुन्छ।
Yeah, yes, and then we can say we are to offer the sin offering. That means we are to offer sin, actually.
अनि त्यसैले हामीहरूले चाहिँ पापको बलि चढाउँछौँ भनेर भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि पाप चढाउँछौँ भन्ने कुरासँग एउटै हो। हामी पापको बलि समर्पण गर्छौँ भन्नुको अर्थ पापलाई नै पाप समर्पण गर्छौँ भन्नुसँग एउटै हुँदछ।
Once again, peace offering, yeah, original language. What is the meaning of peace offering?
त्यसरी नै म तपाईँलाई फेरि सोध्छु, मेलबलिको ठेट अर्थ चाहिँ के हो?
Shalomim. Shalomim.
सेलोमिन। सेलोमिनको अर्थ के हो?
Yes, abundant peace.
मेलबलि अर्थ के हो भन्दाखेरि प्रशस्त शान्त आशिष, पिस, शान्ति, प्रशस्त शान्ति।
What is the sin offering?
त्यसरी नै पाप बलि भनेको अर्थ चाहिँ के हो रे?
The Hebrew language says of this word sin offering, that is hatah. Yeah, that means sin.
हटा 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 हटा, यस्तो हटा भन्नुपर्छ। त्यसको अर्थ के भन्दाखेरि पाप हो।
Hata.
हटा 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 हटा,
Yeah, that means, yeah, hata or hatat. That is sin. Its meaning is sin.
यसको अर्थ के भयो? पाप हो, पाप।
Yes, once again,
म फेरि भन्छु,
2 Corinthians chapter 5, verse 21.
दोस्रो कोरिन्थी 5:21,
God made Jesus, who knew no sin, sin.
येशू ख्रीष्टले
God made Jesus sin,
परमेश्वरले चाहिँ पाप रहित, पापको बारेमा थाहा नै नहुनु पाएको येशूलाई के बनाउनु भयो उहाँले? पाप बलि होइन, पाप बनाउनु भयो, सिन बनाउनु भयो।
not the sinner.
उहाँले पापी बनाउनु भएको छैन है,
Because we are the sin.
किन भन्दा हामीसँग चाहिँ पाप भएको कारणले हो।
Actually, we are not the sinner, but we are the sin itself.
त्यसैले हामी चाहिँ अहिले पापीहरू होइनौँ, हामीहरू चाहिँ पाप हौँ।
Why are we sin?
हामीहरू चाहिँ किन पाप भयो त? हामीहरू चाहिँ किन पाप भयौँ त?
Our seeds is seeds of evil.
किन भन्दा हामीहरूको बिउ चाहिँ दुष्टको बिउ हो, पापको बिउ हो।
Yeah. Yes, we are the seeds of evil.
हामीहरू चाहिँ पापको बिउ हौँ, बिउहरू हौँ हामीहरू।
Seeds. Okay, don't forget it once again.
म फेरि तपाईँलाई भन्ने छु, यसलाई नबिर्सिनुहोस्।
What we are?
हामीहरू के हौँ?
Seeds of sin. I'm the seed of evil.
पापको बिउहरू हौँ। हामीहरू चाहिँ पापको बिउ हौँ, दुष्टताको बिउ हौँ।
Yes, from this seed there come out what?
अनि यो बिउबाट चाहिँ के निस्किन्छ? के उत्पादन हुन्छ?
Evil thoughts.
पापी सोचहरू उत्पादन हुन्छ।
And then from the evil thoughts,
अनि त्यो पापी सोचबाट चाहिँ के चाहिँ बढ्दै आउँछ?
what does come out?
के बाहिर निस्किन्छ?
Evil saying,
पापी बोलीहरू, पापी कर्महरू आउँछन्।
evil doing. And finally, we will harvest
अनि अन्तिममा हामीले के कटनी गर्छौँ?
the last fruit of sin,
हाम्रो अन्तिम हामीले कटनी गर्ने फल चाहिँ के हो?
death.
मृत्यु। है, हामीले पढाएको थियौँ, टुसा चाहिँ पापी सोच हो, अनि बढ्दै गएपछि के भन्छ, बोट चाहिँ पापको बोट हो, फल चाहिँ के हो? मृत्यु हो।
Yeah, we should remember very important truth.
हामीहरूले यो सत्यतालाई चाहिँ याद गर्नुपर्छ है।
Once again, from the seed of evil, there come out
म फेरि भन्छु, पापको बिउबाट निस्किने के हो?
first,
पहिलो पापको बिउबाट के को टुसा उम्रिन्छ?
come out evil thoughts.
पापी सोचहरूको टुसा उम्रिन्छ।
And from the evil thought,
अनि त्यो टुसाबाट चाहिँ अब के को बोट बढ्दै जान्छ?
what does come out?
के बाला चाहिँ के हो अब त्यसको बाला भन्छ?
Evil sayings,
पापी बोलीहरू र पापी कर्महरू।
evil doing. And then finally we will harvest
अनि अन्तिममा त्यसले फलाउने फल चाहिँ के हो? हामीहरूले कटनी गर्ने फल चाहिँ त्यसबाट मृत्यु।
the death. Why are we thinking of the evil continually?
हामीहरूले चाहिँ किन लगातार पापी सोचहरू हामीहरूको दिमागमा, हामीहरूको मनमा चाहिँ किन लगातार पापी सोचहरू मात्र आउँदछ?
Even in our dreams?
हाम्रो सपनामा सुद्धा पनि हामी पाप गर्छौँ, किन होला त?
Yes, the problem is the seed, our seed.
किन भन्दा त्यसको के हो समस्या नै कहाँबाट सुरु भइरहेको छ? हामीहरूको बिउबाटै सुरु भइरहेको छ।
Sometimes I thank God because in my dream, I have not done something wrong. And then at night, I think, oh, Father, thank you.
म कहिलेकाहीँ चाहिँ परमेश्वरप्रति धन्यवाद चढाउँछु, किन भन्दा मेरो सुतिरहेको हुन्छ नि, म सपनामा नराम्रो कहिले पनि पाप, सपनामा मैले पाप गर्दिनँ, अनि मैले उठेर प्रभुलाई के भन्छु,
Even though I thank God, but still I have the seed of evil. And any time
अनि प्रभु धन्यवाद छ मैले अहिले पाप गरिनँ
there come out evil thoughts.
भनेर भन्दा भन्दा पनि म भित्र चाहिँ पापको बिउ भएको कारणले एक्कासी पापी कुराहरू फेरि निस्किहाल्छ।
At some night, actually, they automatically come out, evil thoughts from my...
अब के भने कहिलेकाहीँ राति त सुत्दा सुत्दा पनि नराम्रो सोचहरू आइसकेको हुन्छ।
But even my wife doesn't know about.
तर त्यो पापहरूको बारेमा मेरो श्रीमतीलाई पनि थाहा छैन।
I can never tell her, yes,
मैले त्यो कुराहरू मेरो श्रीमतीलाई भन्न सक्दिनँ।
last night I dreamed something like this. And how can I say to my wife?
अनि अब राति मेरो एक समस्या, अब एउटा सपना आयो, मैले एकदम नराम्रो सपना आयो, मैले यस्तो सोच्दाखेरि अब यो श्रीमतीलाई भन्यो भने त कसरी भन्ने होला मैले त भनेर लाग्छ भने।
And then she continually nip
अनि उनले चाहिँ मलाई
my... Are you a pastor? Yeah. How can you do?
अब त्यो भने उनले चाहिँ अब मलाई त्यो भन्यो भने के गर्छन्, चिमाटी चिमाटी के भन्छन् फेरि, तपाईँ गुरुबा हो, तपाईँ जस्तो मान्छे पास्टर हो भनेर फेरि सुरु गरिहाल्छन्।
Yes, usually one of the woman's weapons is to nipping.
आयो आयो, यो हामीहरूको दिदीबहिनीहरूको एउटा के छ, हतियार छ, के हो, चिमाट्ने, दुईवटा औँला।
Yes, even though we are outwardly we are not committing a sin, but still we have what?
हामीहरूले बाहिरी रूपमा पापहरू नगरिरहेको भए पनि हामीसँग अझ के छ, पापको बिउ चाहिँ हामीभित्र छ।
Seed of evil. Yes, and then we should not think of ourselves we are righteous. No, totally, totally helpless.
त्यसैले हामीले चाहिँ के भन्नु मिल्दैन, म चाहिँ धर्मी हुँ भनेर भन्न मिल्दैन। हामीहरू चाहिँ के छ, पूर्ण रूपमा हामीहरू चाहिँ आशारहित छौँ हामी त।
Yes, and then we can live only by grace.
त्यसैले हामीहरू चाहिँ केवल हामीहरू चाहिँ अनुग्रहद्वारा मात्र बाँचिरहेका छौँ।
Only by grace, only by faith we can live.
हामीहरू चाहिँ केवल अनुग्रह र विश्वासद्वारा मात्र बाँचिरहेका छौँ।
Okay, and this
हुन्छ,
sin offering,
हामी यो पापको बलिमा हेरौँ भने पाप बलि,
yeah, the sinner offered the sin offering, actually, the sin. Who is the sin?
पापीले सुम्पिने भन्ने कुरा चाहिँ पाप बलि होइन, तर के सुम्पिन्थ्यो, पापलाई नै सुम्पिन्थ्यो। त्यसैले पाप चाहिँ को हो त?
Who is our sin?
हाम्रो पाप चाहिँ को हो?
Yes, Jesus.
येशू ख्रिस्ट हुनुहुन्छ। हामीले भनिरहेको छौँ नि, येशू ख्रिस्ट पाप बन्नुभयो, पाप बन्नुभयो। अब हामीले कसलाई चाहिँ सुम्पिरहेको छौँ? येशू ख्रिस्टलाई।
And so, maybe you may offer the tithe and offerings, some money, and then, I will offer these offerings for my sin. No.
होइन, तपाईँहरूले चाहिँ कहिलेकाहीँ के
The money cannot solve your problem.
तपाईँहरूले कहिलेकाहीँ तपाईँहरूले के गर्दै हुनुहुन्छ भन्दा कहिलेकाहीँ दशांशहरू छुट्याउनुहुन्छ, भेटीहरू छुट्याउनुहुन्छ, अनि के भन्छ, मैले यस्तरी गरेको छु, मैले यो गरेको छु, अझ मैले यो भेटी चढाइरहेको छु, अब मेरो पाप चाहिँ क्षमा भयो होला, मेरो पाप चाहिँ हल भयो होला भनेर सोच्न सक्नुहुन्छ।
Never, never. You
तर कहिले पनि त्यो पैसा धन सम्पत्तिले तपाईँहरूको पापलाई चाहिँ हल गर्न सक्दैन।
should offer Jesus with your sins.
तपाईँहरूले चाहिँ कसलाई चाहिँ सुम्पिनु पर्यो? येशू ख्रिस्टलाई सुम्पिनुपर्छ। आफ्नो पापसँग येशू ख्रिस्टलाई सँगै सुम्पिनु पर्यो।
With your sin. But many people,
तर धेरै मानिसहरूले
usually they offer Jesus only, not with his sins.
उनीहरूले फेरि धेरै मान्छेहरूले चाहिँ के गर्दैछन् भन्दा सुम्पिने बेला, पाप सुम्पिने बेला के मात्र येशू ख्रिस्टलाई मात्र सुम्पिदिन्छन्, आफ्नो पाप चाहिँ नसुम्पिएर येशू ख्रिस्ट मात्र सुम्पिन्छन्।
How can we offer sin Jesus with our sins? How?
हामीहरूले चाहिँ येशू ख्रिस्टलाई कसरी आफ्नो पापसँग सँगै सुम्पिन सक्छौँ त?
Yes, we must lay hand upon the lamb, upon the head of the lamb.
हामीले के गर्थ्यौँ पहिला?
That means committing our sins to sin.
पाठोको थुमाको टाउकोमा के गर्थ्यो?
हात चाहिँ हालिन्थ्यो। के गर्नलाई? पापलाई स्थानान्तरण गर्नलाई है।
Yes. Without laying hand,
त्यो हात नराखेसम्म,
yes, Jesus could not be offered, could not be accepted to God as a sin offering, actually.
त्यो हात त्यहाँ माथि नराखेसम्म येशू ख्रीष्ट चाहिँ परमेश्वरको लागि के गर्न मिल्थेन? सुम्पिदिन मिल्थेन। पाप बलि भनेर येशू ख्रीष्टलाई सुम्पिन मिल्दैन जबसम्म हामीले चाहिँ उहाँको शिरमा हात राख्दैनौँ।
You must commit your sins to Jesus. And then,
पहिला हामीले के गर्नु पर्यो? हाम्रो पापलाई चाहिँ सबै येशू ख्रीष्टकोमा सुम्पिदिनु पर्यो, सार्नु पर्यो, सबै सुम्पिदिनु पर्यो।
yes, and then there is no atonement.
अनि त्यसपछि प्रायश्चित हुँदैन। त्यो
Yeah, tomorrow morning we will study about the atonement.
भोलि बिहान हामीहरू प्रायश्चितको बारेमा अध्ययन गर्नेछौँ।
Very important word.
एकदम महत्त्वपूर्ण शब्द हो।
Yeah, atonement. Have you heard of the word atonement?
के तपाईँहरूले प्रायश्चित भन्ने शब्द सुन्नुभएको छ?
Very, very important word in the sanctuary.
एकदमै एकदमै महत्त्वपूर्ण शब्द हो। केमा? हाम्रो पवित्र मन्दिरमा चाहिँ यो सब भन्ने विषयमा चाहिँ यो एकदम महत्त्वपूर्ण शब्द हो।
Okay, tomorrow morning I will discuss with you this word, important word, kafar, Hebrew word kafar, the tone, to atone.
सुक्चे
Very important word.
म भोलि यो कफार भन्ने शब्द हामी हेर्नेछौँ। हिब्रू भाषाको महत्त्वपूर्ण शब्द छ।
Okay, let's go.
हामी अगाडि बढौँ।
Sin offering, yeah, has two phases, actually, two types, actually.
अनि यो पाप बलिको चाहिँ दुईवटा प्रकार हुन्छन्।
Okay, I will put the peace offering at an examination.
मैले यो के भन्छ मेल
God's foods, priest, food of priest, and food of the sinner. The three persons, yeah, eight of the lamb completely, actually.
그럼 질문이 누가
Food of God, what is food of God, what is food of the priest, what is food of the sinner?
अब म यसलाई प्रश्न राख्ने छु यो यसपालिको एक्जाममा। के भनेर सोध्छु भन्दाखेरि परमेश्वरको खाना के हो अथवा भोजन के हो, पुजारीको भोजन के हो र पापीको भोजन के हो भनेर प्रश्न आउँछ है। अब केमा? मेलबलीमा पुजारीको भोजन के हो, मेलबलीमा परमेश्वरको भोजन के हो, मेलबलीमा पापीको भोजन के हो भनेर सोध्यो भने तपाईँले एन्सर दिनु पऱ्यो है त। धेरै लेख्नु पर्दैन, ठ्याक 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 मात्र एउटा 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 लेख्नुहोस् है, एउटा एउटा नै नाम मात्र लेख्नुहोस्। हाम्रो यहाँ चाहिँ के हो भनेर भने नि बाइबल पद लेख्न सुरु गर्नुहुन्छ।
Can you answer?
के तपाईँले उत्तर दिन सक्नुहुन्छ त? मेलबलीमा मानिसको भोजन के हो, मेलबलीमा परमेश्वरको भोजन के हो, मेलबलीमा पापीको मानिस होइन पुजारीको भोजन के हो, मेलबलीमा पापीको भोजन के हो, मेलबलीमा परमेश्वरको भोजन के हो अथवा खाना के हो भनेर सोधेन एन्सर ठ्याक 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 आउनु पऱ्यो।
Okay, once again.
म फेरि भन्छु,
Yeah, maybe we must repeat it again. First, what is the food of God?
पहिलो परमेश्वरको भोजन चाहिँ के हो?
Fat.
बोसो।
Actually, fat, what does signify the fat?
बोसोले के को प्रतीक हो बोसो भनेको चाहिँ?
Sufferings. Mental sufferings, not physical.
मानसिक कष्ट।
And then, two kidneys
त्यसपछि दुईवटा मृगौला अथवा किडनी भनेर लेख्नुहुन्छ, दुईवटा किडनी
and gall bladder
अनि पित्तथैली
and the blood.
अनि रगत।
Blood means life.
रगत भनेको चाहिँ के हो?
Blood means life.
रगत भनेको के हो? जिन्दगी। रगत भने रगत। ओहो, सही कुरा गर्नुभयो।
Okay, and then what is the food of the priest?
अनि त्यसो भने पुजारीको खाना चाहिँ के हो त? पुजारीको भोजन खाना चाहिँ के हो?
Breast of the lamb and right thigh of the lamb.
छाती र दाहिने फिला।
And thirdly, what is the food of the sinner?
पापीहरूको खाना चाहिँ के हो त त्यसो भने?
Yeah, rest flesh.
Right थाइ बाँकी सबै मासु, बाँकी जम्मै पापीहरूको भागमा। हजुर, कान नाखा आँखमुख सबै त्यो।
Okay. Rest flesh is of the sinner. And then the lamb completely, Would be disappeared. Eh? Okay.
हुन्छ ल।
Can you answer?
के तपाईँहरू उत्तर दिन सक्नुहुन्छ?
Yes, let's go to sin offering.
अब हामीहरू पाप बलिमा जाउँ।
Yeah, we can find sin offering in the Leviticus chapter 4.
हामीहरूले यो पाप बलिलाई चाहिँ लेबी 4मा हेर्न सक्छौँ। हामी अहिले कन्फ्युज भइरहेको कुरा चाहिँ के भन्दा सबै पुजारी पनि येशू, पाठो के अरे थुमा पनि येशू भनेर भनेको भनेर कन्फ्युज भइरहेछ हामीहरू। पुजारी भनेको चाहिँ पुजारी येशू र तपाईँ थुमा येशूलाई चाहिँ तपाईँहरूले के गर्नुहोस् भनेर छुट्याएर बुझ्न खोज्नुहोस् है, अनि मात्र तपाईँहरूले ठ्याक्कै बुझ्नुहुन्छ। एउटै येशू येशू मात्र भन्यो भने तपाईँहरू चाहिँ सबै येशू पनि भएन मात्र भएन।
Okay.
हुन्छ हस् त है।
There are two types of the sin offering for the individual. Yeah, for individual.
अब दुई प्रकारको पाप बलि हुन्छ, एउटा चाहिँ अब व्यक्तिगतको लागि, व्यक्तिको लागि,
And the whole congregation.
अनि त्यसपछि सबै के हो समूहको लागि।
Yes. Flesh and blood.
रगत र पुरै मण्डलीको लागि।
Okay, according to the Leviticus chapter 4 and 7, we can find that for individual, the flesh, the meat actually, meat of the animals was eaten by the priest.
अब यो व्यक्तिको लागि चढाइने पाप बलिको मासु चाहिँ कसले कसले उपभोग गर्थ्यो भन्दाखेरि पुजारीले उपभोग गर्दथ्यो,
And the blood was drained out at the side, at the bottom of the altar.
खान्थ्यो। अनि त्यसपछि त्यो रगत चाहिँ के गरिन्थ्यो भन्दाखेरि त्यो वेदीको मुनिपट्टि सबै बगाएर पठाइदिन्थ्यो,
Altar, bottom of the altar.
वेदीको मुनि बगाइन्थ्यो।
아, 왜 이러냐?
ए
왜 자꾸 이러냐?
가끔씩 그래요.
Okay.
걸린 거로.
Maybe I'm old and then sometimes I forget.
मेरो पनि उमेर बढ्दै गइरहेको कारणले बटम।
Okay. But for the whole congregation,
तर सबै पुरै मण्डलीको लागि जब उ गरिन्थ्यो,
for the whole congregation, the flesh of the sin offering must be burnt outside the camp.
तर पुरै अनि यो पुरै मण्डलीको लागि जब पाप बलि गरिन्थ्यो तब चाहिँ त्यो चाहिँ के भन्छ मन्दिरको बाहिर चाहिँ सबै के गरिनु पर्थ्यो, जलाइनु पर्थ्यो मासु चाहिँ।
이스라엘 백성들 그 텐트 친 밖에.
Okay, मन्दिर बाहिर।
And the blood was carried by the priest and sprinkled on in the sanctuary.
अनि त्यो रगत चाहिँ के भन्छ त्यसलाई, रगत चाहिँ यो पुजारीले लिएर गएर के गर्थ्यो भन्दाखेरि छर्किन्थ्यो, मन्दिरभित्र गएर छर्किन्थ्यो, पवित्र स्थानमा, मन्दिरको पनि पवित्र मन्दिरको पवित्र स्थानमा।
Why the individual sin offering was eaten by the priest?
तर किन चाहिँ यो व्यक्तिको पाप बलिको मासु चाहिँ पुजारीले उपभोग गर्थ्यो होला त? मान्छेले चढाउने पाप बलिको चाहिँ एउटा व्यक्तिगत मान्छेले चढाउने पाप बलिको मासु चाहिँ किन पुजारीले खान्थे त? किन होला?
Yes, we can find the reason in Leviticus chapter 10, verse 17.
हामीले त्यसको अर्थ चाहिँ लेबी 10:17 भेट्छौँ।
Leviticus chapter 10, verse 17.
Levy 10:17।
Wherefore have you not eaten this sin offering in the holy place? For it is Most holy. And it has given to you to take away the iniquity of the company. Actually, God has given it to you to bear the guilt of the congregation.
के लेखेको छ?
To bear the
किन तिमीहरूले यस पाप बलिलाई पवित्र ठाउँमा खाएनौ?
iniquity of the congregation.
किनभने यो त परम पवित्र हो अथवा छ। अनि समुदायको अधर्म बोक्न र परमप्रभुको सामु तिमीहरूको निम्ति प्रायश्चित गर्न परमेश्वरले यो तिमीहरूलाई दिनुभयो। परमेश्वरले यो तिमीहरूलाई किन दिनुभयो भन्दाखेरि समुदायको अधर्म बोक्नलाई दिनुभएको हो।
Okay, once again. The priest ate of the meat of the sin offering.
यो पुजारीले चाहिँ पाप बलिको मासु चाहिँ उसले खान्थ्यो।
Actually, that sin offering was killed by God, actually.
अनि त्यो पाप बलि चाहिँ कसले मार्नु हुन्थ्यो? परमेश्वरले मार्नुभएको हुन्थ्यो।
Sin offering was Jesus, right?
हाम्रो पाप बलि को हुनुहुन्छ?
And then he was killed by God.
हाम्रो पाप बलि चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँलाई चाहिँ कसले मार्नुभयो भनिरहेको छ हामीले?
Actually,
परमेश्वरले मार्नुभयो।
sin offering, Jesus has already paid off all our sins.
अनि यो पाप बलिमा चाहिँ येशू ख्रीष्टले चाहिँ हाम्रो सबै पापहरूलाई के गर्नु भइसकेको छ? पाप बलिमा चाहिँ उहाँले सबै हाम्रो पापको मूल्य चाहिँ चुक्ता गर्नु भइसक्यो।
Yes, and then the meat of the sin offering actually was the receipt of paying off all our penalties.
त्यसैले यो मासु चाहिँ के थियो भन्दाखेरि पाप बलिको मासुको अर्थ चाहिँ के भन्दाखेरि हामीहरूको पाप चाहिँ चुक्ता भइसक्यो है भन्ने बिल चाहिँ त्यो मासु हो,
Yes.
सबुत bill.
Yes, actually in the sanctuary we can find two kinds of receipts.
हामीहरूले चाहिँ पवित्र स्थानमा, पवित्र मन्दिरमा दुई किसिमको बिलहरू देख्न सक्छौँ हामीले।
Yes, I will put this at an examination. Very important.
यो तपाईँहरूलाई प्रश्न आउँछ यो पनि एक्जाममा।
First is what?
पहिलो बिल चाहिँ के हो?
Blood, right?
रगत।
And
अनि
meat.
दोस्रो चाहिँ मासु,
Meat, flesh of the sacrifices.
त्यो बलिदानको मासु, बलिको मासु।
Okay? And then the priest carries the receipt of paying off the sins. He carries the receipt within his body, actually. He ate of the meat and then he entered into the holy place.
अनि उसले चाहिँ त्यो के भन्छ, पुजारीले चाहिँ त्यो बिललाई कहाँ राख्थ्यो भन्दाखेरि आफ्नो शरीरभित्र राख्थ्यो खाएर। अनि त्यो खाएर चाहिँ ऊ के गर्थ्यो, उसले जब त्यो खायो त्यो बिल चाहिँ उसको शरीरमा हुन्थ्यो। अनि त्यो खाएपछि चाहिँ ऊ चाहिँ पवित्र स्थानभित्र प्रवेश गर्दथ्यो।
Okay, who is the Lamb?
त्यो पाठो को हुनुहुन्छ?
Jesus. And then who is the priest?
अनि त्यसरी नै ऊ चाहिँ को हो त, के भन्छ त्यसलाई, यो पुजारी चाहिँ को हो?
Yes.
पुजारी पनि येशू हुनुहुन्छ है।
Jesus.
मैले अघि तपाईँलाई भन्दै थिएँ,
Hebrews chapter 4 verse 14. Once again.
यसलाई हामीले Hebrew 4:14 देख्न सक्छौँ।
Yes, at the cross, Jesus died as the Lamb, but after resurrection, he entered into the heavenly sanctuary as the high priest.
अब यो हामीहरूले के बुझ्नुपर्छ भन्दाखेरि जब येशू ख्रीष्ट चाहिँ क्रुसमा मर्नुभयो, के को रूपमा उहाँ मर्नुभयो? थुमाको रूपमा मर्नुभयो। अनि उहाँ पुनरुत्थान भएपछि जब चाहिँ उहाँ चाहिँ पवित्र मन्दिरको स्वर्गीय पवित्र मन्दिरको पवित्र स्थानभित्र प्रवेश गर्नुभयो, के को रूपमा प्रवेश गर्नुभएको छ? उहाँ चाहिँ प्रधान पुजारीको रूपमा उहाँ प्रवेश गर्नुभएको छ। राजा होइन, प्रधान पुजारी। 왕도 아닙니까?
Yes, of course, he is the king.
हो, उहाँ राजा हुनुहुन्छ होइन,
But in the sanctuary, there is no king.
तर पवित्र स्थानभित्र पवित्र मन्दिरमा राजा भन्ने हुँदैन।
Yes, the Lamb and the priest.
पवित्र मन्दिरमा केवल पुजारी र पाठो मात्र हुन्छ, थुमा मात्र हुन्छ।
Yes, of course, he is king. Right.
हो, उहाँ निसन्देह उहाँ राजा हुनुहुन्छ।
Okay, let's go.
हामी अगाडि बढौँ।
The flesh, meat of the sacrifice.
अनि त्यो बलिको मासु चाहिँ,
Yes, that is actually the receipt of paying off all our sins.
बलिको मासु चाहिँ के हो? हामीहरूको पापको सबै मूल्य चुकिसक्यो है भनेर के देखाएको त्यो चाहिँ बिल हो त्यो चाहिँ।
Yes, after slaying, after killing the lamb, we can get the meat of the sacrifice, of the lamb.
किन भन्दा हामीहरूले थुमाको मासु पाउनलाई हामीले पहिला के गर्नुपर्छ? थुमालाई मार्नु पर्यो। हामीले थुमालाई मारिसकेपछि हामीले थुमाको मासुलाई प्राप्त गर्न सक्छौँ।
Do we get the meat of the animals while it is alive?
हामीले जिउँदो अवस्थामा के भन्छ त्यसलाई, कुनै पनि जनावरको मासु हामीले जिउँदो अवस्थामा प्राप्त गर्न सक्छौँ त हामीले
Yes, after death, we can get the meat of the sacrifice.
भन्ने पर्ने हो भने यदि त्यो मासु चाहिँ कहिले मात्र प्राप्त गर्न सक्छ हामीले? त्यो जनावर मरेपछि मात्र प्राप्त गर्न सक्छौँ।
Yes, if you go to Japan, you can see many people like sushi. Sushi. Do you know sushi?
तपाईँ कोरिया जापानमा जानुभयो भने तपाईँले धेरै मान्छेहरूले चाहिँ यो सुसी भन्ने कुरा चाहिँ खाएको देख्न सक्नुहुन्छ। अब खानेकुराको नाम हो है सुसी भन्ने चाहिँ।
Yes, while the fish is alive, they cut the pieces of the fish. 아니야, 살려놓고.
जिउँदै अवस्थामा के गरिदिन्छन् भन्दा उनीहरूले मासुलाई तास दिन्छन्, माछाको मासुलाई तास्छन्।
Yeah, the fish is moving, but
माछा चलिरहेको हुन्छ।
oh, terrible actually.
ओहो, कति दयनीय छ हेर्नु त।
Yeah, Japanese like that very much.
जापानिजहरूलाई त्यो साह्रो मनपर्छ। कोरियामा पनि जिउँदै अक्टोपस खान्छ है,
Ah, terrible.
चलिरहेको हुन्छ।
Okay.
जे भए पनि
Where can we get the meat?
मासु चाहिँ हामीले कहिले पाउन सक्छौँ, कहाँ पाउन सक्छौँ?
Yes, from the carcasses of the animals.
के अरे जनावरहरूको लासबाट।
That means,
त्यसको अर्थ के हो?
yes, the Lamb already paid off all our sins through his death.
त्यो पाठोले चाहिँ, थुमाले चाहिँ हामीहरूको पाप सबै आफ्नो मृत्युद्वारा हामीहरूको पापको मूल्य चाहिँ चुकाइसक्यो भन्ने अर्थ दिन्छ त्यसले चाहिँ।
And the flesh of the animals means
अनि त्यो के अरे जनावरको मासु भनेको चाहिँ के हो?
he already paid off through his death. And then the meat of the flesh of the animals is the receipt of paying off all our sins.
अब त्यो मूल्य सबै चुक्ता भइसक्यो, मरिसक्यो। अब त्यो मासुले चाहिँ के देखाउँछ? अब यो चाहिँ मूल्य चुक्ता भइसक्यो भनेर बिल हो, त्यो चाहिँ प्रमाणपत्र हो।
And the priests eat of the meat of the animals.
अनि त्यसपछि त्यो पुजारीले चाहिँ त्यो मासुलाई के गर्छ? खान्छ, जनावरको मासुलाई खान्छ उसले।
Actually, once again, who is the lamb?
म फेरि भन्छु, भेडा को हो?
Jesus.
येशू ख्रिस्ट हुनुहुन्छ है, थुमा।
Who is the priest?
अनि फेरि पुजारी चाहिँ को हो?
Jesus.
येशू नै हुनुहुन्छ।
Yes. John chapter 20, verse 20.
यूहन्ना 20:20।
Jesus appeared to his disciples after resurrection,
येशू ख्रिस्टले आफ्नो चेलाहरूलाई आफ्नो पुनरुत्थानपछि भन्नुभयो,
and he showed his hands, his side.
अनि भन्दै के देखाउनु भयो? आफ्नो हात चाहिँ चेलाहरूलाई देखाउनु भयो।
He was the Lamb.
उहाँ नै के हुनुहुन्थ्यो?
But when he ascended up into heaven,
थुमा हुनुहुन्थ्यो। तर अब उहाँ जब स्वर्गलोक हुनुभयो,
actually he
वास्तवमा उहाँ के हुनुभयो? अब उहाँ चाहिँ अब पुजारी हुनुभयो, बन्नुभयो।
was the priest. And then he will intermediate for us in the heavenly sanctuary.
अनि उहाँ चाहिँ हामीहरूसँग त्यो स्वर्गको मन्दिरमा उहाँले चाहिँ हाम्रो लागि मध्यस्थकर्ता हुनुहुन्छ।
And then he will finish his ministry and then
अनि जब उहाँको सेवाकाई सिद्धिन्छ,
he will come again.
तब चाहिँ उहाँ चाहिँ फेरि फर्केर आउनुहुनेछ।
Yes, the book of Acts chapter 1 verse 11.
प्रेरित 1:11 हेर्नुभयो भने
Yes, angels said to the disciples of Jesus, this same Jesus who was taken up from you into heaven, will so come in like manner as you saw him go into heaven. Luke, Book of Acts chapter 1 verse 11.
हे गलातीका मानिसहरू, तिमीहरू किन आकाशतिर हेर्दै उभिन्छौ? तिमीहरूको बीचबाट स्वर्गमा उठाउनु भएको यही येशू नै यही प्रकारले आउनुहुनेछ जसरी तिमीहरूले उहाँलाई स्वर्गतिर जाँदै गर्नुभएको देख्यौ।
Yes, Jesus, who was taken up from you into heaven, will so come in like manner as you saw him go into heaven.
अनि येशू ख्रिस्ट जो चाहिँ जसरी स्वर्गलोक हुनुभयो त्यही रूपमा उहाँ के गर्नुहुनेछ?
In like manner.
पृथ्वीमा फर्केर आउनुहुनेछ।
Yes, with same body,
त्यही शरीरमा
he will come again.
उहाँ चाहिँ त्यही शरीरमा फर्केर आउनुहुनेछ।
Understand it?
बुझ्दै हुनुहुन्छ?
Yes, as the lamb he was died, but after resurrection, yes, he became the high priest for us.
उहाँ चाहिँ थुमाको रूपमा त उहाँ मर्नु भइसक्यो, तर उहाँ जब बौरी उठ्नुभयो उहाँ चाहिँ हाम्रो निम्ति के बन्नुभयो? प्रधान पुजारी बन्नुभयो।
Yes, he was ascended up with same hands, scarred hands,
उहाँ चाहिँ त्यही चोट लागेको हातै बोकेर उहाँ चाहिँ स्वर्गलोक हुनुभयो।
split side.
अनि त्यहाँ त्यो के चोट लागेको कोखा लिएर जानुभएको हो।
Okay, once again, what is the receipt?
अनि म फेरि सोध्छु, हाम्रो त्यो प्रमाणपत्र अथवा बिल चाहिँ के हो?
Actually, yes, John chapter 20, verse 19.
यूहन्ना 20:19।
John chapter 20, verse 19. Jesus said to his disciples, Shalom. What is the meaning of shalom?
उहाँले के भन्नुभयो? येशू ख्रिस्टले आफ्नो चेलालाई के भन्नु? सलोम भन्नुभयो। सलोमको अर्थ के हो?
Paying off all your penalties of sin.
तिमीहरूको सबै पापको मूल्य चुकिसक्यो।
Shalom. What is the receipt of paying off all our sins?
अनि Shalom भनेर हात देखाउनु भयो। त्यसको उहाँको त्यो बिल चाहिँ के थियो त? मैले त्यो तिरिसकेँ भन्ने प्रमाणपत्र चाहिँ के थियो? प्रमाण चाहिँ हात।
His scarred hands.
उहाँले आफ्नो हात देखाउँदै सलोम भन्नुभयो। के भनेको? मैले तिमीहरूको मूल्य चुकाइसकेँ।
Yes, with the same body he will come again.
अनि त्यही शरीरमा उहाँ फर्केर आउनुहुनेछ।
While he is in the heavenly sanctuary, he has the same body
अनि जब चाहिँ उहाँ त्यो स्वर्गको मन्दिरमा हुनुहुन्छ तब पनि उहाँ चाहिँ त्यही शरीरमा, स्वर्गलोक हुनुभएकै शरीरमा त्यहाँ हुनुहुन्छ।
with the same hands, with the same split side.
त्यही हात चाहिँ उहाँको छ, अनि त्यही उहाँको त्यो च्यातेको कोखा पनि छ।
Having the receipt, he stands before God for us.
उहाँ चाहिँ त्यो बिल, त्यो प्रमाणपत्र चाहिँ सधैँ आफ्नो साथमा राखेर के गर्नुहुन्छ? परमेश्वरको अगाडि हाम्रो लागि उभिरहनु भएको छ।
Once again, the high priest, the priest, ate of the flesh, ate of the meat who had been slaughtered because of our sins.
म फेरि भन्छु, प्रधान पुजारीले हाम्रो
The same.
कारणले मारिएको त्यो पाठोको के मासुलाई उसले उपभोग गर्थ्यो। त्यो पापको कारणले मारिएको त्यो मासुलाई उसले उपभोग गर्थ्यो।
Yes, and then
अनि त्यसपछि
his flesh, actually in the sanctuary, the meat of the sin offering
अनि त्यो पापीको त्यो
is the receipt.
पाप बलिको मासु चाहिँ के हो? प्रमाणपत्र अथवा बिल हो।
Yes, he takes his flesh. Actually, he takes the receipt of paying off all our sins. And then
अनि उहाँले चाहिँ हाम्रो पाप सबको मूल्य सबै चुकाउनु भयो भन्ने bill चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ?
he entered into the holy place.
लिनुहुन्छ। त्यो मासुलाई चाहिँ खाएर आफ्नो भित्र राख्नुहुन्छ, आफूसँग राखेर मात्र उहाँ के गर्नुहुन्छ? त्यो पवित्र स्थानमा प्रवेश गर्नुहुन्छ।
And then,
bill बोकेर मात्र प्रवेश गर्नुहुन्छ। अनि त्यसपछि
how about the sin offering for the whole congregation?
अब यो पुरै मन्दिरको अब मण्डलीको लागि भन्ने त्यो उसमा चाहिँ के छ त?
Yes, that offering for the whole congregation
मण्डलीको लागि गर्ने पाप बलि चाहिँ
was burnt with a fire outside the camp.
त्यो चाहिँ त्यो मन्दिरको बाहिर, मन्दिरको होइन, इजरायलीहरूको वासस्थान बाहिर गएर के गरिन्थ्यो, त्यसलाई चाहिँ जलाइन्थ्यो। इजरायलीहरू बसिरहेको वासस्थान बाहिर लगेर जलाइन्थ्यो है।
Yes, we can see the fulfillment of this prophecy.
हामीहरूले यो भविष्यवाणीको पनि पुरा भएको देख्न सक्छौँ।
Hebrews chapter 13, verse 11 and 12.
Hebrew 13:11-12।
Yeah, for the whole congregation, the sin offering must be burnt out. Burnt, yes, outside of the camp.
अनि त्यो सबै मण्डलीको पापको लागि चाहिँ अथवा सबै मानिसको पापको लागि त्यो उ गर्ने चाहिँ कहाँ, उनीहरूको वासस्थानबाट बाहिर गएर चाहिँ जलाउनु पर्थ्यो।
Hebrews chapter 13, verse 11 and 12. For the bodies of those animals whose blood is brought into the sanctuary, that is the sin offering of the whole congregation, yes, by the high priest for sin, are burnt outside the camp. Therefore, yeah, the fulfillment of this prophecy we can find in Hebrews chapter 13, verse 12. Therefore, Jesus also, he that he might sanctify the people with his own blood, suffered outside the gate, outside Jerusalem.
त्यसैले मैले भने वासस्थान बाहिर भनेको कारण हेर्नु है। यसकारण लत्रिएको हातहरू र कमजोर घुँडाहरू, हिब्रूज च्याप्टर 13 to
13 verse 12.
माफ हेर्नु, मैले 11-12 हेर्नुपर्ने, ल 12 र 11-12 हेर्छौँ हामीहरू। किनकि ती पशुहरूको शरीर जसको रगत चाहिँ महापुजारीद्वारा पापको निम्ति अथवा पापको सम्बन्धमा पवित्र स्थानमा लगिन्छ, छाउनी बाहिर जलाइन्छन्। यसै कारण येशूले पनि आफ्नो रगतद्वारा मानिसहरूलाई पवित्र गर्न मूल ढोका बाहिर दुःख भोग्नुभयो। उहाँले चाहिँ यरूशलेमभित्र दुःख भोग्नु भएन, उहाँ चाहिँ कहाँ चाहिँ दुःख भोग्नु भएको थियो? उहाँले चाहिँ यरूशलेम बाहिर, वासस्थान बाहिर।
Yes, time is over, and so we'll continue to study tomorrow morning.
हाम्रो समय चाहिँ सिद्धिएको छ। हामी भोलि बिहान फेरि हाम्रो यो अध्ययनलाई अगाडि बढाउनेछौँ हामीहरू।
Okay,
हुन्छ,
I'll put this also at an examination.
यो पनि तपाईँहरूको लागि एक्जाममा आउनेछ।
Two 종류의 속죄제, sin offering, two types of the sin offering.
दुईवटा किसिमको, दुई प्रकारको पाप बलि, एउटा व्यक्तिगत भयो, एउटा चाहिँ के भयो मण्डलीको लागि।
Yes, tomorrow morning we'll study more.
भोलि हामी यसको बारेमा अझ अध्ययन गर्नेछौँ, त्यसैले तपाईँहरू चिन्ता नलिनुहोस्, सिधैको छैन।
Okay, maybe you can answer the fulfillment of the prophecy. Maybe you can draw the diagram. Congregation. Okay. Okay. Yeah.
हस् त,
We should finish.
हामीहरूले अब यहाँ नै अन्त्य गर्नुपर्छ जस्तो छ।
Let's pray.
प्रार्थना गरौँ।
Father, thank you again.
परमेश्वर पिता, फेरि हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
We have received many things, many truths from you,
तपाईँबाट हामीले धेरै सत्यताहरू पाएको छौँ प्रभु,
but we cannot comprehend your truth.
तर प्रभु हामीले तपाईँको त्यो सत्यतालाई बुझ्न सक्दैनौँ।
Please help us to comprehend your truths.
तर प्रभु तपाईँले हामीहरूलाई आफ्नो त्यो सत्यता बुझ्नलाई सहायता गर्नुहोस्।
Forgive us and give your Holy Spirit.
हामीलाई प्रभु माफ गरेर तपाईँको पवित्र आत्मा दिनुहोस्।
Yes, finally, we will hear your voice personally.
प्रभु अन्त्यमा तपाईँको प्रभु स्वरलाई हामीहरूले प्रभु व्यक्तिगत रूपमा सुन्न सकेका हुनेछौँ।
Thank you again, Father.
धन्यवाद छ हाम्रो परमेश्वर पिता।
In the name of Jesus we pray.
माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन।
Amen.